Hello everyone, welcome to my vlog. आज म चाहिँ यहाँ रिडीमा छु। सो रिडीमा चाहिँ एकदम घुम्ने ठाउँहरू राम्रो राम्रो छ। अहिले चाहिँ यहाँ प्रसिद्ध एउटा झलुङ्गे पुल पनि छ। हाम्रो यो तिनमुखे झलुङ्गे पुल छ र देख्न सक्नुहुन्छ हामी चाहिँ आज पारी हनुमान बाटिका पनि जानेछौँ। सो त्यहाँको भिडियो पनि म देखाउने छु। र यो तिनमुखे यो झलुङ्गे पुल गुल्मे, स्याङ्जा र पाल्पाको सङ्गम स्थलमा बनेको छ। सो तिनवटा जिल्लालाई छोएको छ यो झलुङ्गे पुलले। र पारी चाहिँ देख्न सक्नुहुन्छ यहाँ ऋषीकेश मन्दिर, एकदम नेपालको प्रसिद्ध धार्मिक स्थल। यहाँ चाहिँ माघे सङ्क्रान्ति मेलामा त्यहाँ मन्दिरमा दर्शन र कालीगण्डकी नुहाउन पनि धेरैजना आउनुहुन्छ, बाहिर बाहिरबाट पनि आउनुहुन्छ। यहाँ चाहिँ मेला लाग्छ उसमा माघे सङ्क्रान्तिमा विशेष गरी। अब यहाँ चाहिँ त्रिशुल पार्क, यहाँ चाहिँ पार्क बन्दै रहेछ। सो देख्न सक्नुहुन्छ त्यहाँ पनि। र हामी चाहिँ घुम्दैछौँ। यता चाहिँ आज व्रत छ म्यामको। सो आज पूजापाठ गर्नको लागि पनि यहाँ आउँदा भिडियो बनाउने अवसर मिल्यो। अब चाहिँ हामी जान्छौँ है त्यतै। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ झलुङ्गे पुल नजिकै पार्क बन्दै रहेछ। सो अग्लो त्रिशुल, वाह। अनि अगाडि चाहिँ शिवलिङ्ग र उसको मूर्ति पनि रहेछ। सो यहाँ चाहिँ राम्रो पार्क बन्दै रहेछ। हामी चाहिँ झलुङ्गे पुलमा हिँड्दैछौँ है। अब झलुङ्गे पुलमा हिँड्दैछौँ, बिचमा ट्याक्क फेरि यसो शीतलमा बसेर सर हामी यता अनि यता ऋषिकेशतिर जानेछौँ। हजुरहरू रेडी आइसकेपछि आउने लोकेसन चाहिँ यो हो, देख्न सक्नुहुन्छ। यता चाहिँ कालीपारतिरबाट, सो यता खैरेनीतिरबाट आउने बाटो। शिवालय देबदत्त पार्क, रुरुकन्या देबदत्त पार्क चाहिँ माथि छ, माथि। अनि यताबाट हनुमान स्थान दर्शन गरौँ लेख्नुभएको छ। यता स्याङ्जा जिल्लामा पर्दो रहेछ। उता पारी ऋषीकेश मन्दिर दर्शन गरौँ, यता पाल्पा जिल्लामा अवस्थित यहीँ बाटो हुँदै गइन्छ त्यहाँ। हामी अहिले म सेन्टर पोइन्टमा छु, बिचमा यहाँ पुलको सेन्टर पोइन्ट। यो चाहिँ उता गुल्मी साइडबाट आउने बाटो। हामी चाहिँ अहिले उता स्याङ्जाबाट स्याङ्जाको बाटो हिँड्दै आएको देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ हामी हनुमान बाटिका निस्किनेछौँ। र हामी यसो हिँड्दै आइयो साथीहरू, ट्रेक गरियो वन बाटिकासम्मको, हनुमान बाटिकासम्मको। यहाँको दृश्य देख्न सक्नुहुन्छ। हामी चाहिँ हाइटमा आइयो, झलुङ्गे पुल उता तल छ। हामी चाहिँ हनुमान बाटिका आइयो। वाउ, कस्तो राम्रो, वाउ, आहा, हेर्नुहोस् त कति राम्रो रहेछ। वाउ, जय बजरङ्गबली, जय श्रीराम। यहाँ गणेशजीको मूर्ति रहेछ, श्री गणेशाय नमः। जय बजरङ्गबली, जय श्रीराम। कस्तो राम्रो, वाउ। माथिदेखिको भ्यू देख्न सक्नुहुन्छ, क्या सफा क्लिन छ। गर्मी चाहिँ रहेछ, गर्मी चाहिँ हिँड्दै आउँदा शरीर पनि तात्यो, सो पसिना पसिना भइयो। देख्न सक्नुहुन्छ रिडीको बजार, झलुङ्गे पुल, पारी चाहिँ ऋषीकेश मन्दिर। एकान्त शान्त वातावरणमा धेरै नै राम्रो छ यहाँ। यता जय श्री सीताराम, यहाँ पनि राम्रो मूर्ति रहेछ सीतारामको, सो देख्न सक्नुहुन्छ।
माथि पनि वाह राम्रो रहेछ। म चाहिँ यहाँ फर्स्ट टाइम पहिलोचोटि आएँ यहाँ। यता नागको मूर्ति रहेछ। वाह, नागको मूर्ति रहेछ। दर्शन। विश्वको एकमात्र शालग्राम पाइने पवित्र नदी कालीगण्डकीमा भेटिएको नेपालको सबैभन्दा ठुलो करिब 1 टन बराबरको शालग्राम हनुमान स्थान रुरु क्षेत्र धगौरी स्याङ्जा धगौती। वाह, करिब 1 टन बराबरको शालग्राम रहेछ यो चाहिँ। मूर्ति रहेछ। शुद्ध पिउने पानीको व्यवस्था पनि रहेछ। माथि अझै एउटा मूर्ति बनाउनु भएको रहेछ। यही नै यो हाम्रो स्याङ्जामा अवस्थित यो हनुमान बाटिकाको दृश्य। वाह, घन्टीहरू पनि यस्तो राम्रो रहेछ। जय श्री राम, जय बजरङ्गबली। हामी चाहिँ हनुमान बाटिकाबाट अब फर्किँदैछौँ। अब यसो हिँड्नुपर्छ। अब यहाँ देख्न सक्नुहुन्छ सिँढीहरू कति राम्रो रहेछ। पाल्पामा नि यस्तै बनाएको थियो कि होइन, सिँढी चाहिँ कलरफुल छ। अब चाहिँ हामी सर हिँड्दै झर्छौँ। बिचमा त शीतल नै रहेछ, यसो हिँड्दा शरीर तात्छ। कलरफुल भयो, कस्तो राम्रो सिँढी देखिँदो रहेछ। यहाँबाट चाहिँ हामी फर्किएको। हामी चाहिँ फाइनल्ली अहिले यहाँ ऋषिकेश मन्दिर रुरु क्षेत्र धाम रिडी चाहिँ आइसक्यौँ र अब चाहिँ हामी सिँढी चढ्ने क्रममा छौँ। सो यता बाबु र बुढी यता छन्। अब चाहिँ हामी सिँढी चढ्दैछौँ राम्रोसँग। बाबु जे होस् मन्दिर भनिसकेपछि मन पनि छुट्टै खालको आनन्द हुँदो रहेछ। हामी चाहिँ अब जाँदैछौँ। हामी चाहिँ अहिले यहाँ ऋषिकेश मन्दिरमा आइसक्यौँ र आएपछि आमासित यसो कुरा गरिसकेपछि हामी चाहिँ यो मन्दिरमा भिडियो गरेर हजुरहरूलाई देखाउन लागि यहाँ ऋषिकेश भगवानको मूर्ति छ र ऋषिकेशको पूजा हुन्छ। यहाँ चाहिँ बिहान र बेलुका चाहिँ भजन कीर्तन हुँदो रहेछ बिहान र बेलुका। अहिले चाहिँ म दिउँसोको समयमा आएको भएर यहाँ चाहिँ अलि मान्छेहरू कम हुनुहुँदो रहेछ। यो चाहिँ मूल मन्दिर, यता चाहिँ गायत्री मन्दिर गुरुकुलम, यहाँ गुरुकुलको विद्यार्थीहरू पढ्नु हुँदो रहेछ। बिहानमा 20-22 जना हुनुहुन्छ अरे पढ्ने। मन्दिर छिरिसकेपछि कति आनन्द मजा आउने। हामी पनि दिउँसोमा आएर टिकाहरू लगायौँ। यही नै हो हाम्रो यो ऋषिकेश मन्दिर, देख्न सक्नुहुन्छ। राम्रो व्यवस्थापन रहेछ, जताततै सिसी क्यामेरा। अनि यहाँ चाहिँ सहयोग गर्ने व्यवस्थापन समिति यहाँ हुनुहुँदो रहेछ। सो आमा त्यहीँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँको मूल मन्दिर यहीँ हो। गरिसकेपछि चाहिँ फर्किँदैछौँ। एकदम राम्रो छ। भगवान्को आस्था हुनेहरू आउनु होला, यो भिडियो हेर्नेहरू सम्पूर्ण आइदिनु होला, एकदम राम्रो छ। यहाँ चाहिँ मागेको कुराहरू सम्पूर्ण पुरा हुने पनि विश्वास छ। र यहाँ चाहिँ एकदम प्रसिद्ध मन्दिर हो यो। इन्डियाबाट बाहिर बाहिरबाट पनि पूजाको लागि आउनुहुन्छ। सो सबैजना आइदिनु होला है त। र हामी घुम्दै आउने क्रममा देबदत्त पार्क पनि छिरियो। अब देख्न सक्नुहुन्छ देबदत्त पार्क यस्तो छ। यहाँ चाहिँ ऋषिले ध्यान गरेर बस्नुभएको मूर्ति बनाइएको छ। यहाँ चाहिँ कलर गर्ने बेला भइसकेको रहेछ। अरू चाहिँ एकदम राम्रो छ।
देख्न सक्नुहुन्छ
कलर त गरिसकेको पुरानो भयो
यहाँ कलर हल्का पुरानो भएको रहेछ। तपस्या गरेको ऋषिको मूर्ति बनाइएको छ, देख्न सक्नुहुन्छ। यहाँ पानीको धारा पनि रहेछ, पानीको व्यवस्था रहेछ। यतातिर पनि अरू मूर्तिहरू रहेछ। पार्क राम्रो छ। सो यिनी के को बिरुवा म चाहिँ चिन्दैन, यहाँ रहेछ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी अलि तल जाँदैछौँ।
सबै देखाउनै।
अघि मैले उहाँ पारी हनुमान बाटिकाबाट पनि यहाँ देखाउन खोजेँ, क्लियर त आएन होला, तर यहीँ आइसकेका छौँ। झोलुङ्गे पुल यहीँबाट केही तल पर्छ।
घन्टी छ भन्नु अङ्कल,
सानोले भनेको यहाँ चाहिँ घन्टी छ अरे, घन्टी देख्न सक्नुहुन्छ, मूर्तिहरू छन् यहाँ।
मूर्ति नै छ।
बाबु तिमी पहिला आइथिएनौ यहाँ? आइथ्यौ, अनि आएको छैन भन्थ्यौ है। यहीँ नै हो यो पार्कको
3 दिन मात्रै नआएको भनेको के
मूर्ति, ठुलो विशेष गरी।
यो पुरानो भइसक्यो।
र हामी केही तल केही अगाडि जाँदैछौँ। अगाडि चाहिँ मङ्कीहरू रहेछ, बाँदरहरू अलि धेरै रहेछ। ऊ हामीसँग डराउने कि हामी उसँग डराउने त्यो चाहिँ थाहा छैन।
मृगको मूर्ति पनि रहेछ।
हो र
मृगको मूर्ति, मृगको मूर्ति। माना
बाबु नकरा पिड्छ अहिले त। ल हामी चाहिँ यहीँसम्म आइयो, बच्चालाई ल्याएर आऊ धेरै रिक्समा नहिँडौँ। यहीँ नै हो यहाँको दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रुरु कन्या, यहाँ मृगले बच्चालाई दुध खुवाएर हुर्काएको रे, सो त्यही भएर यहाँ रुरु कन्या भन्दो रहेछन्। यही नै हो यहाँको।
मृगको मूर्ति पनि छ कि उहाँ।
यति भन्दै हामी यो ठाउँबाट फर्किँदैछौँ। अर्को भिडियोमा हजुरहरूसँग भेटौँला। रिडी गुल्मी जिल्ला एकदम यो हाम्रो हुन त नेपाली तपोभूमि एकदम मन्दिरै मन्दिरको देश हो र रिडी नै एकदम धार्मिक पर्यटकीय स्थल हो। आउनुहोला सबैजना, भेट्नुहोला, घुम्नुहोला, इन्जोय गर्नुहोला भन्दै सम्पूर्णलाई बाई बाई।